समता शिक्षा निकेतनले शिशु कक्षादेखि स्नातकोत्तर तहसम्मको पढाइ 100 रुपैयाँमा दिँदै आएको छ। सुलभ रूपमा स्तरीय शिक्षा दिएको समताको कीर्तिमान वल्ड बुक अफ रेकर्डमा समेत उल्लेख गरिएको छ।
आर्थिक अभावमा शिक्षाबाट कोही पनि बालबालिका वञ्चित नहोस् भन्ने उद्देश्यले समता शिक्षा निकेतनले 18 वर्षअघि 100 रुपियाँमा पठनपाठन सुरु गर्यो। अहिले समताका शिक्षालय 77 जिल्लामै पुगेका छन् र 75,000 बालबालिका अध्ययनरत छन्। भारत, बङ्गलादेश, श्रीलङ्का, म्यानमार लगायत देशमा पनि समता पुगेको छ। शिशु कक्षादेखि स्नातकोत्तर तहसम्मको शिक्षा 100 रुपियाँमा स्तरीय शिक्षा दिए बापत लन्डनमा मुख्यालय रहेको वर्ल्ड बुक्स अफ रेकर्ड्सले कीर्तिमानी सूचीमा समतालाई उल्लेख गरेको हो।
100 रुपियाँमा नर्सरीदेखि मास्टरसम्म पढाउने स्कुल र जो पनि गएर पढ्न सक्ने पैसा तिरेर त्यस्तो स्कुल भनेर चाहिँ यो संसारकै नमुना स्कुल हो भनेर उहाँहरूले हामीलाई एउटा सर्टिफाइड गर्नुभएको, एउटा अनर दिनुभएको थियो। त्यो सम्मानले चाहिँ हामीलाई अझ झन् अझै यो शिक्षा र समाजसेवाको बाटोमा चाहिँ अझै काम गर्नुपर्छ है भनेर हामीलाई एउटा चाहिँ त्यो उहाँहरूले सर्टिफाइड गर्नुभयो जस्तो लागेर एउटा मन खुसी भएको छ।
संस्थापक उत्तम सञ्जेलले दाताको सहयोग समेत जुटाई समता शिक्षा कोष स्थापना गरी शिक्षा र स्वास्थ्य उपचार कम शुल्कमा दिन सफल भएका हुन्।
तर एकजना मान्छे इमान्दार भएर एउटा उद्देश्य लिएर अगाडि बढेपछि सक्दो रहेछ, सहयोगी हातहरू पनि धेरै पाउँदो रहेछ। अब उत्तम सञ्जेलले यो एउटा सुरुमा एउटा अभियानको रूपमा लिएको थिएँ मैले, किनभने सरकारी स्कुलको सबै स्कुलको होइन, धेरै जसो सरकारी स्कुलको पढाइको स्तर एकदम पुग्दैन। हुँदा हुँदा त अफ्रिकन कन्ट्रीहरूमा पनि खोल्ने कुरा आइरहेछ अहिले, कम्बोडियामा खोल्ने कुरा आयो अस्ति, थुप्रो ठाउँमा कुरा आइरहेछ। यो एउटा सिस्टम बनाइदिनु पर्ने रहेछ। सिस्टम बन्यो भने त्यो सिस्टमले नै चल्छ।
सामुदायिक शिक्षाप्रति अभिभावकको विश्वास कम रहेको र निजी शिक्षा निकै महँगो रहेको अवस्थामा समताको अभियानले आर्थिक अभावमा शिक्षाबाट वञ्चित हुनुपर्ने अवस्थालाई धेरै कम गरेको छ। समताले थालेको यस अभियानबाट अरूले पनि पाठ सिक्ने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त गतवालका साथ नारायण किलम्बु, बौद्ध, काठमाडौँ।